नमस्कार। रेडियो लोकदर्पण 94.6 मेगाहर्जको पार्टनर मिडिया लोकदर्पण टीभी को यो विशेष प्रस्तुतिमा लोकेन्द्र जोशीको हार्दिक स्वागत छ। आज हामी देशभक्त नेता स्वर्गीय प्रेम सिंह धामीको योगदान, सपना र सम्झनाका विषयमा जानकारीमूलक रिपोर्टको साथमा उपस्थित भएका छौं। कालापानी काठमाडौँलाई किन दुख्दैन भनेर सञ्चार माध्यमका साथै सडक र सदनमा आवाज उठाउने स्वर्गीय नेता धामीको जीवनीबारे विस्तृतमा थाहा पाउन पूरा भिडियो हेर्न नछुटाउनुहोला। साथै लोकदर्पण टीभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकन थिच्नुहुन समेत अनुरोध छ। श्रोता तथा दर्शक महानुभावहरू, कालापानी नेपालकै हो, कालापानी काठमाडौँलाई किन दुख्दैन, कालापानी नेपालको मुटु हो भनेर सञ्चार माध्यम र सदनमै आवाज उठाउने नेपालका एक सपूत, दार्चुलाको सामाजिक राजनीतिक विकासका धरोहर स्वर्गीय नेता प्रेम सिंह धामीको शनिबार आज 23औं स्मृति दिवस परेको छ। विक्रम सम्वत 2009 साल भदौ 29 गते जन्मिएर जागिरे जीवन हुँदै बहुदल स्थापना भएपछि खुला राजनीतिमा होमिएका देशभक्त नेता स्वर्गीय प्रेम सिंह धामीको स्मृति दिवसका अवसरमा उहाँको योगदान, सपना र सङ्घर्ष र सम्झनामा केन्द्रित भएर यो सामग्री तयार पारेका छौँ। दार्चुलाको मालिकार्जुन गाउँपालिका वडा नम्बर 3, साबिकको मालिकार्जुन गाविस वडा नम्बर 8 प्रेमनगर भौतडी घट्ट गाउँमा जन्मिएका धामीले नेपालको राष्ट्रियता, जिल्लाको विकास र दार्चुलाको राजनीतिक पहुँच केन्द्रसम्म विस्तार गर्न ठूलो योगदान पुर्याउनु भएको छ। पञ्चायतकालसम्म जागिर गरेर बहुदलको स्थापनासँगै राजनीतिक मैदानमा होमिएका धामीले 2048 सालमा कञ्चनपुर जिल्लाबाट प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गरे पनि पराजय भोग्नु पर्यो। बौद्धिक क्षमता भएका नेता धामीले निर्वाचन लडेको झण्डै एक वर्षपछि 2049 साल तत्कालीन नेकपा मालेको केन्द्रीय सदस्य र राष्ट्रिय सभा सदस्यमा प्रतिनिधित्व गर्ने अवसर प्राप्त गर्नुभयो। छोटो समयमै आफ्नो राजनीतिक छवि र पहुँच केन्द्रसम्म विस्तार गरिसकेका धामीले 2049 सालदेखि नै पार्टीको महाकाली अञ्चल इन्चार्ज र 33 जनाको तत्कालीन मालेको केन्द्रीय कमिटी सदस्यको जिम्मेवारी पाउनु दार्चुला र समग्र सुदूरपश्चिमकै लागि त्यतिबेला सौभाग्यको विषय थियो। धामीले 2051 सालमा सम्पन्न प्रतिनिधि सभाको मध्यावधिक निर्वाचनमा विजयी हुँदै संसदमा प्रतिनिधित्व गर्नुभयो। साथै 2051 सालमा पहिलो पटक मनमोहन अधिकारीको नेतृत्वमा गठन भएको 9 महिने कम्युनिस्ट सरकारको पालामा आवास तथा भौतिक योजना राज्यमन्त्रीको महत्त्वपूर्ण जिम्मेवारी समेत प्राप्त गर्नुभयो। 15 सदस्यीय मन्त्रीमण्डलमा राज्यमन्त्रीको भूमिका समेत सफलतापूर्वक वहन गर्नुभएका नेता धामीले विकाससँगै राष्ट्रियताको रक्षाका खातिर पटक पटक आवाज उठाएर राष्ट्रिय राजनीतिको चर्चामा आउनुभयो। 9 महिनामा सरकार विघटन भएको केही समयपछि नेपालमा तत्कालीन नेकपा माओवादीले सशस्त्र सङ्घर्ष सुरु गर्यो। धामीले 2053 सालमा माओवादी समस्या समाधान अध्ययन कार्यदलको संयोजक भएर समेत काम गर्नुभएको छ। राष्ट्रियताको खातिर बलिदान दिनु परे पनि पछि नपर्ने स्वभावका स्वाभिमानी विचारक धामीको 2054 साल भदौ 27 गते आजकै दिन गाडी दुर्घटनामा परी नुवाकोट जिल्लाको साबिक मदानपुर गाविस 3 क्युरिनी भिरमा असामयिक निधन हुन पुग्यो। धामीको भौतिक शरीर 2054 सालमा क्षति भए पनि उहाँले दार्चुला लगायत समग्र सुदूरपश्चिम प्रदेशको विकास र नेपालको राष्ट्रियताको लागि पुर्याएको योगदान अहिले पनि सम्झनामा छ। कम्युनिस्ट मात्र होइन, प्रजातान्त्रिक समूहले समेत उहाँलाई राष्ट्रवादी र विकासप्रेमी नेताको रूपमा स्मरण गर्ने गरेका छन्। नेता धामीले सुदूरपश्चिमको प्रमुख चाड गौरा पर्वलाई राष्ट्रिय रूपमा मनाउनु पर्ने र गौराको अवसरमा सार्वजनिक बिदा दिनुपर्ने आवाज संसदमा जोरदार रूपमा उठाएपछि अहिले देशभरि भाद्र महिनाको अष्टमी तिथिको दिन गौरा पर्वको अवसरमा सार्वजनिक बिदा दिने पनि गरिएको छ। दार्चुला जिल्लाको विकासको मेरुदण्डका रूपमा रहेको महाकाली लोकमार्गलाई बैतडीबाट दार्चुला सदरमुकामसम्म तीव्रताका साथ विकास गर्न सदन र सरकारसँग उपलब्धिमूलक पहल गरेका धामीकै योगदान स्वरूप महाकाली लोकमार्ग दार्चुलामा छोटो समयमै विस्तार भएको थियो। सुदूरपश्चिमलाई बजेट विनियोजनमा सौतेनी व्यवहार देखाउने सरकारलाई महाकाली लोकमार्गमा पर्याप्त बजेट विनियोजन नगरी राजीनामा दिने सम्मको चुनौती दिन सफल धामीको योगदानमा अहिले पनि दार्चुलामा कम्युनिस्ट नेताहरूले निर्वाचनमा आफूले गरेको उपलब्धिका रूपमा जनतालाई सुनाउन पाएका छन्।
दार्चुलासम्म लोकमार्ग पहुँच विस्तार नहुँदासम्म भारतीय बाटोको प्रयोग गर्नुपर्ने बाध्यतालाई संसदमा आवाज उठाउँदै भारतबाट नेपाली टोपी लुकाउँदै परनिर्भर भएर गृह जिल्ला जानुभन्दा सदन र सरकारमा नबस्ने चुनौती दिएकै कारण लोकमार्ग सरकारको प्राथमिकतामा परेको मालिकार्जुनका स्थानीय एवं पत्रकार महासंघ दार्चुला शाखा अध्यक्ष शंकर सिंह धामी बताउनुहुन्छ। धामीकै योगदानको अहिले पनि नेकपाले उचित मूल्याङ्कन गर्न नसकेको उहाँका शुभचिन्तकहरूको गुनासो छ। चुनावको बेला मात्र धामीलाई सम्झिने नेताहरूले महाकाली लोकमार्गलाई प्रेमसिंह धामी राजमार्गको रूपमा नामाकरण गर्न सके मात्रै पनि उहाँलाई सम्झेको अर्थ हुने प्रेमसिंह धामी स्मृति प्रतिष्ठानका अध्यक्ष किशन सिंह धामीको भनाइ छ। राष्ट्र रक्षा, विकास, समृद्धि र सामाजिक रूपान्तरणका लागि उहाँले अघि सारेका योजना र सपनालाई अहिलेको नेतृत्वले आत्मसात गर्नुपर्ने बुद्धिजीवीहरूको धारणा छ। स्वर्गीय नेता धामीका आफन्त समेत रहेका पत्रकार महासंघ दार्चुलाका अध्यक्ष शंकर सिंह धामीले उहाँको स्मृति दिवसमा सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै भन्नुभएको छ, देशभक्त नेता स्वर्गीय प्रेम सिंह धामीले 2054 साल भदौ 25 गते जनआस्था साप्ताहिकमा काठमाडौँलाई कालापानी किन दुख्दैन भन्दै लेख प्रकाशित गरेर मातृभूमिको विषयमा सिंगो नेपाल र नेपालीको भूमिका खोज्नु भएको थियो। लेख प्रकाशित गरेको पर्सिपल्ट अर्थात् 2054 साल भदौ 27 गते जीप दुर्घटनामा उहाँको निधन भयो। उहाँको निधनको 23 वर्षपछि भने कालापानी काठमाडौँ र 3 करोड नेपालीलाई दुखेको छ। नेपाल आमाको देशभक्त छोरो प्रेमसिंह धामीप्रति श्रद्धाञ्जली। उहाँको भौतिक शरीर नरहे पनि देशभक्तिको आवाज र योगदान सधैँ स्मरण भइरहनेछ। पत्रकार धामीले मात्र होइन, सयौं दार्चुलावासीले सामाजिक सञ्जाल र विभिन्न माध्यमबाट स्वर्गीय नेता धामीको स्मृति दिवसको अवसरमा सम्झना गर्दै श्रद्धाञ्जली व्यक्त गरेका छन्। स्वर्गीय नेताको स्मृति दिवसको अवसरमा कोरोना भाइरसको जोखिमका कारण दार्चुला सदरमुकाम खलङ्गामा औपचारिक कार्यक्रम गर्न नसकिए पनि उहाँको जन्मस्थल मालिकार्जुनमा प्रेम सिंह धामी स्मृति प्रतिष्ठानको आयोजनामा स्मृति दिवस मनाउने कार्यक्रम छ। स्वर्गीय नेताको सम्झनामा हालसम्म खलङ्गा र मालिकार्जुनमा शालिग निर्माण गरिएको छ। खलङ्गामा गत वर्ष प्रेम सिंह धामी पुस्तकालय निर्माण गरिएको छ। महाकाली लोकमार्गको नामाकरण र प्रदेश राजधानी कैलालीमा पूर्णकदको शालिग निर्माण गर्नुपर्ने र उहाँको विकास र समृद्धिका सपना साकार पार्न नेकपा र खास गरी वर्तमान नेतृत्वले जिम्मेवारी लिनुपर्ने शुभचिन्तकहरूको माग छ। खुसीको कुरा, स्वर्गीय नेता धामीले उठाएको सीमाको मुद्दामा वर्तमान नेकपा सरकारले कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतको भारतद्वारा अतिक्रमित नेपाली भूमि समेटेर नेपालको नक्सा जारी गर्दै सीमा फिर्ता गर्ने प्रतिबद्धता व्यक्त गरेको छ भने सीमा क्षेत्रमा राज्यको सुरक्षा उपस्थिति र विकास निर्माणका गतिविधिहरू पनि बढ्न थालेका छन्। साँच्चै भूमि फिर्ता भए स्वर्गीय धामीको एउटा सपनाले सार्थकता पनि पाउनेछ। जिल्लाको विकास, समृद्धि र सामाजिक परिवर्तनको क्षेत्रमा उहाँको योगदानबाट केही सिकेर वर्तमान दार्चुलाको नेतृत्व र राजनीतिक नेताहरूको भूमिका हुनेछ भन्ने अपेक्षा व्यक्त गर्दै स्मृति दिवसको अवसरमा राष्ट्रवादी स्वर्गीय नेता प्रेम सिंह धामीलाई हार्दिक श्रद्धासुमन सहित सम्झना व्यक्त गर्दछु। भिडियो मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आजका लागि लोकदर्पण टीभीको विशेष प्रस्तुति प्रेम सिंह धामी स्मृति दिवस विशेष रिपोर्टबाट क्यामेरामा हरिप्रसाद जोशीसँगै लोकेन्द्र जोशी पनि बिदा हुन्छु। अर्को भिडियोमा भेट हुने नै छ। धन्यवाद, नमस्कार।